केटाले गरेको भए बहुविवाह लाग्थ्यो, केटीले गर्दा हालसम्म कानुनले देखेको छैन। कुनै पनि केटा मान्छेले श्रीमतीको ठाउँमा श्रीमानले गएर परस्त्रीसँग बसेको हुन्थ्यो भने बकाइदा यसको सबुत प्रमाण राखेर बहुविवाहमा मुद्दा राख्न मिल्थ्यो। तर श्रीमतीहरूलाई चाहिँ यो कानुनले दिएको छुट भनौँ अथवा कानुनबाट भएको एउटा त्रुटि, कानुनले स्त्रीहरूलाई दिएको विशेष अधिकार हालसम्मलाई जतिवटा बिहा गरे पनि केटीहरूलाई चाहिँ बहुविवाहको मुद्दा लागेको छैन। यसमा एउटा जानै सक्ने मुद्दा लगाउने नै हो भने जानै मिल्ने चाहिँ ठगीमा चाहिँ जान सकिन्छ, ठगी मुद्दा चाहिँ लगाउन सकिन्छ। अनि केटाले लगानी गरेको म कुनै सबुत प्रमाणहरू केही छ भने इन्भेस्टमेन्टको बिल राखेर एउटा ठगी अनि आपराधिक विश्वासघातमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। एउटा विश्वासमा पारेर आफूमा लगानी गरेर अनि लगानी गराएर ऋण खोजेर लगानी गराएर अनि उता गएर उतै सेटल भइदिनु, यता व्यवस्था गर्नु त त्यो त आपराधिक। कानुनले उसलाई केटीलाई रोक लगाएको अवस्था छैन होइन। जुन कुनै परिवारमा बाँचिरहेको श्रीमतीले अर्को विवाह गर्दा उसलाई बहुविवाहको मुद्दा लाग्ने अवस्था हाम्रो कानुनले परिकल्पना गरेको छैन। केटाले लगानी गरेर केटीलाई विदेश पठायो, आफ्नो श्रीमतीलाई विदेश पठायो, तर श्रीमतीले विदेश गएर आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बिर्सिएर उनी भड्किन्छन् अथवा उनी अन्त गलत बाटोमा हिँड्छिन् अरू अथवा परपुरुषसँग जान्छन्। जसरी यहाँ सम्बोधन गरिया छ, उहाँले पाकिस्तानीसँग बस्नु भएको छ भन्ने कुरा सुन्नमा आएछ। यदि त्यस्तो हो भने त्यो अवस्थामा चाहिँ नेपाल ल्याउन मिल्ने कानुनी बाटोहरू अहिले तत्काललाई पारिवारिक कानुनले चाहिँ समाउँदैन, न कुनै फौजदारी अभियोग भनेर पारिवारिक जोडेर जस्तो केटाले गरेको भए बहुविवाह लाग्थ्यो, केटीले गर्दा हालसम्म कानुनले देखेको छैन केटीले बहुविवाह गरेको। तर यसमा एउटा जानै सक्ने मुद्दा लगाउने नै हो भने जानै मिल्ने चाहिँ ठगीमा चाहिँ जान सकिन्छ, ठगी मुद्दा चाहिँ लगाउन सकिन्छ। अनि केटाले लगानी गरेको म कुनै सबुत प्रमाणहरू केही छ भने इन्भेस्टमेन्टको बिल राखेर एउटा ठगी अनि आपराधिक विश्वासघातमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तर अरू उसलाई तान्ने नै मुद्दा नेपाल पठाउनै पर्ने त्यस्तो अवस्था चाहिँ मैले देखिनँ। तर परिवारमा अब उसले उतै बस्यो, उतै अर्को केटासँग घरजम गर्यो भने हामीले यता ठगीको अपराधमा चाहिँ ठगीमा चाहिँ हामीले मुद्दा दायर गर्न सक्छौँ। आपराधिक विश्वासघात पनि त हो नि त, एउटा विश्वासमा पारेर आफूमा लगानी गरेर अनि लगानी गराएर ऋण खोजेर लगानी गराएर अनि उता गएर उतै सेटल भइदिनु, यता व्यवस्था गर्नु त त्यो त आपराधिक विश्वासघात हो नि त। त्यो चिजमा चाहिँ हामी त्यो लयमा हामी मुद्दा दर्ता गर्न सक्छौँ। तर यसमा कुनै पनि कानुनी प्रावधानमा जस्तो यो केटा मान्छे कुनै पनि केटा मान्छेले श्रीमतीको ठाउँमा श्रीमानले गएर परस्त्रीसँग बसेको हुन्थ्यो भने बकाइदा यसको सबुत प्रमाण राखेर बहुविवाहमा मुद्दा राख्न मिल्थ्यो, एक्सटर्नल एफेयरमा मुद्दा राख्न मिल्थ्यो। तर यसमा हजुरको श्रीमतीहरूलाई चाहिँ यो कानुनले दिएको छुट भनौँ अथवा कानुनबाट भएको एउटा त्रुटि भनौँ, कानुनले स्त्रीहरूलाई दिएको विशेष अधिकार हालसम्मलाई यो चाहिँ अब छुटेको कुरा म मान्छु होइन, विशेष अधिकार भन्दा पनि। तर यो अवस्था चाहिँ यस्तो छ केटीहरूको हकमा, उसले हालसम्मलाई चाहिँ जतिवटा बिहा गरे पनि केटीहरूलाई चाहिँ बहुविवाहको मुद्दा लागेको छैन।